ल, आज हामीले चाहिँ फिचर इन्जिनियरिङको प्रोजेक्ट गरौँ है। रिनेम गरौँ यसलाई। रिनेम चाहिँ फिचर इन्जिनियरिङ भनेर लेखेँ है। अब फिचर इन्जिनियरिङ लेखिसकेपछि फिचर इन्जिनियरिङ भनेको के हो त भन्दाखेरि, जस्तो हामीले हाउस प्राइस प्रेडिक्सन गरेको थियो नि, जस्तो यो यदि तपाईँहरूलाई फिचर इन्जिनियरिङको बारेमा सिक्नु छ भने हाम्रो यो मैले गरेको अघिल्लो प्रोजेक्टहरू पनि हेर्नु होला। यसमा हाम्रो फिचर्सहरू कुनै पनि हाउसको प्राइस प्रेडिक्सन गर्नको लागि एउटा साइज थियो, एउटा फिचर साइज थियो, एउटा फिचर फ्लोर्स थियो होइन, एउटा फिचर बेडरुम्स थियो, अर्को फिचर्स एज थियो है। अब हामीले चाहिँ फिचर इन्जिनियरिङ भनेको के हो भन्दा यसमा कुनै एउटा फिचर एड पनि गर्नुपर्ने हुनसक्छ कि, जस्तो एरिया एड गर्नुपर्ने हुनसक्छ होइन, जसले चाहिँ बेटर मोडल बनाओस्। त्यसको बेटर मोडल भन्नुको मिनिङ के हो भन्दा इरर फङ्सन चाहिँ मिनिमाइज गरोस्, अझ फर्दर मिनिमाइज गरोस् होइन। समटाइम्स हामीले चाहिँ फिचर्सहरू डिलिट पनि गर्नुपर्ने हुनसक्छ, अन्नेसेसरी फिचर्स छ भने होइन। So that is called feature engineering है त। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल मैले चाहिँ पाइथन लाइब्रेरीहरू चाहिँ इम्पोर्ट गर्छु। Import numpy as np, import matplotlib dot pyplot as plt। अब मैले के गर्छु त भन्दाखेरि x equals to np dot arange 1देखि 100सम्म 1को डिफ्रेन्समा डेटा ल्याउँछु है त एक्सको भ्यालु है। प्रिन्ट एक्स गर्ने हो भने यति भयो, 1देखि 99 होइन। यो लास्टको भ्यालु चाहिँ प्रिन्ट हुँदैन यसमा। अब एक्स इक्वल्स टु मैले चाहिँ 1 प्लस एक्सको स्क्वायर गरिदिएँ, सरी वाइ भनेको है। प्रिन्ट एक्स कमा वाइ गर्ने हो भने sorry plt dot scatter x comma y गर्ने हो भने यस्तो प्लट आउँछ है त। यस्तो प्लट आयो होइन, तर अलवेज हामीलाई चाहिँ त्यो 1 प्लस एक्स स्क्वायरको ग्राफ भन्ने थाहा हुँदैन नि त होइन, सिधै हामीलाई यो डेटा दिएको हुन्छ होइन। त्यो भएर चाहिँ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि मैले चाहिँ के गर्छु भन्दा x equals to x dot reshape, यो त टु डाइमेन्सनल हुनु पऱ्यो नि त होइन। यो रिसेप गर्नुभयो भने यो एक्सलाई चाहिँ यसले टु डाइमेन्सनल बनाइदिन्छ है त। जस्तो अब प्रिन्ट एक्स गर्ने भने ए यसरी टु डाइमेन्सनल भयो है त, टु डाइमेन्सनल भयो। यो 100 होइन, यसलाई हामीले यत्रो धेरै किन ल्याउनु होइन, यसलाई 40वटा डाटा ल्याइदिउँ त, यो धेरै भयो। ल यसरी है हाम्रो अघिल्लो प्रोजेक्ट अनुसार यो प्रोजेक्टबाट हामीलाई के थाहा थियो भन्दाखेरि क्यापिटल एक्स चाहिँ अलवेज टु डाइमेन्सनल हुनुपर्छ भनेर होइन। सो यस्तो भयो प्लट। अब हामीलाई प्रेडिक्सन गर्नु पऱ्यो। प्रेडिक्सन कसरी गर्ने त भन्दाखेरि हामीले अगाडि लेखेको प्रोसेस हेरौँ है त। हामीले ग्रेडियन्ट डिसेन्ट क्यालकुलेट गरेको थियौँ होइन, त्यही कपी गरेँ है त। मैले यसमा के के कपी गरेँ भन्दा सुरुमा कस्ट फङ्सन क्यालकुलेट गरेको कपी गरेँ, यो कस्ट फङ्सन भयो होइन, अनि यो चाहिँ ग्रेडियन्ट क्यालकुलेट गरेको कपी गरेँ, अनि यो ग्रेडियन्ट डिसेन्ट क्यालकुलेट गरेको कपी गरेँ, अनि यो फङ्सन कल गरेको कपी गरेँ है त। यसलाई रन गरौँ यसरी। अब यो एक्स ट्रेन हाम्रो यहाँ अलि एरर देखाउँछ किनकि हाम्रो एक्स ट्रेन छैन होइन। अब यस्तो देखाएको थियो सुरुमा, हामीले अब प्रेडिक्सन गर्न जाँदैछौँ होइन। त्यसको लागि यसमा ठिकै छ, यसमा पनि ठिकै छ, यसमा चेन्ज गर्नुपर्ने पनि केही छैन। यसमा चाहिँ हाम्रो एक्स ट्रेन छैन होइन, हाम्रो सिधै क्यापिटल एक्स छ, सिधै क्यापिटल एक्स लेखिदिउँ। अनि डब्लु फाइनलमा यो फिचर इन्जिनियर भएको हुनाले फिचर इन्जिनियर एफ लेखिदिएँ मैले होइन। एक्स ट्रेन पनि होइन, यो क्यापिटल एक्स हो होइन, why train पनि छैन, हाम्रो जस्ट why छ। डब्लु इनिसियल केही फरक परेन, यहाँ राखिराखेको छ होइन। डब्लु फाइनल इट्रेसन यो केले केही फरक पार्दैन। Oops, name math is not defined. कसरी आयो यहाँ म्याथ भन्ने चाहिँ? हाइपर्सेन्ट ओ इम्पोर्ट म्याथ गरिदिउँ है त। ओ ल यस्तो आयो है त। यसलाई चाहिँ म वानबाट ट्राई गर्दैछु, टूबाट ट्राई गरौँ, थ्रीमा, ल थ्रीमा 12,238 आयो है। कसमा यो त अलरेडी यो धेरै छ होइन, तै पनि अझै फर्दर ट्राई गरौँ। 15,000 फेरि बढ्न थाल्यो होइन। सो यसमा नजाउँ, I think 3 -3 नै बेटर थियो होइन। ल अब प्रेडिक्ट गरौँ है त यो डाटाको आधारमा। प्रेडिक्सनको हाम्रो पनि प्रेडिक्सनको पनि हामीसँग ऊ छ होइन। यो हाम्रो प्रेडिक्टको त्यसलाई पनि कपी गर्छु मैले। यो नर्मल लास्टमा गर्ने। अहिले हामीसँग एक्स डट सेभ जिरो छ होइन। रिजन डट यो एक्स हो होइन। डब्लु नर्मको ठाउँमा हाम्रो डब्लु फाइनल एफ छ होइन। डब्लु फाइनल एफ छ होइन। यसमा चाहिँ बी फाइनल एफ छ, फाइनल बी फाइनल एफ छ होइन। अरू त ठिकै जस्तो लाग्यो। ल ठिक छ। अब पिएलटी डट हाम्रो माथिको कपी गरेर ल्याएँ त मैले प्लट, यो परेन। स्क्याटर सुरुको हाम्रो एक्स कमा why थियो होइन। अब यसमा प्रेडिक्टेड गरेको plt dot scatter x comma y predicted, plt dot scatter होइन है, पिएलटी डट प्लट गरौँ यसलाई। यस्तो आयो है त। यसलाई कलर चाहिँ रेड बनाइदिनु, रेड कलर रेड बनाइदिएँ। यसलाई चाहिँ मार्कर इक्वल्स टु एक्स, यसरी यस्तो आयो है त। फिचर इन्जिनियरिङको पार्ट वानमा हामीले यहाँसम्म गरेका थियौँ होइन। यस्तो मोडल बनेको थियो, which is not a good model. यसलाई चाहिँ अलिकति फरक तरिकाले कसरी पनि गर्न सकिन्छ भन्दा यो भनेको एनपी डट क्याटिनेट, यसलाई बक्समा हामीले यो एक्स हो है त। जस्तो हामीले यसलाई अर्को यो भनेको के हो भन्दा अलिकति लेभलिङ गरेँ है मैले, plt dot x label, x label भनेको एक्स हो, plt dot y label भनेको यो, उप्स, यो भनेको वाइ हो है। यहाँ चाहिँ यसरी पनि राखिदिनु पऱ्यो, यसरी राखिदिनु पऱ्यो है। पिएलटी डट सो पनि गरौँ, डट सो पनि गरौँ, why label है। यस्तो छ होइन। यो एक्स र वाइ हो है त्यो प्लट। जस्तो अब यो एक्सले एक्स भर्सेस why plot गर्दाखेरि चाहिँ त्यति राम्रो मोडल बनेन है त। अब चाहिँ हामीले यो एक्सको ठाउँमा एक्स स्क्वायर राखेर हेरौँ है त। एक्स स्क्वायर राखेर हेऱ्यौँ भने यसरी रन गराउने हो भने अब यो लर्निङ रेटलाई पनि चेन्ज गर्नु पऱ्यो होइन। यसलाई 4 राखेर हेऱ्यौँ, यसलाई अझै पनि बढाउनु पऱ्यो, अझै घटाउनु पऱ्यो भनौँ न होइन। स्टिल यसलाई 6 गरौँ, यसले काम गर्यो है त। अब यहाँ देख्न सकिन्छ यो this is a perfect model है त। जस्तो यहाँबाट चाहिँ के हामीलाई चाहिँ हेर्नुहोस् है, यो के थियो भन्दाखेरि हामीले त यो y equal to 1 plus x square plot गरेको छ नि त होइन। सो एक्स स्क्वायरले एक्ज्याक्टली म्याच भयो है त। तर यो फिचर इन्जिनियरिङमा के हुन्छ भन्दाखेरि अब हामीलाई त सधैँ यो एक्स स्क्वायर भन्ने आउटपुट त थाहा हुन्न नि त, एक्स स्क्वायर हो भन्ने होइन। जस्ट तपाईँलाई सिधै डेटा दिएको हुन्छ, अनि त्यसपछि चाहिँ प्रेडिक्ट गर भनेको हुन्छ। हामीलाई सधैँ एक्स स्क्वायर हो भन्ने थाहा हुन्न। त्यसको लागि के गर्ने त भन्दा हामीले सुरुमा हामीले एक्स गरेको थियो, एक्स क्युब पनि राखिदिउँ, एक्स क्युब पनि राखिदिउँ, एक्स फोर पनि राख्न सकिन्छ है त, एक्स फोर पनि राख्न सकिन्छ यसरी होइन। अब यो एक्स भर्सेस why होइन है त्यो, यो चाहिँ अब यहाँ x comma x square x cube x four versus y भन्नु पऱ्यो यसलाई। अब यसमा फेरि लर्निङ रेट अलिकति बढाउनुपर्छ, 8तिर जाउँ होइन। लर्निङ रेट काम पुगेन, अझै 12तिर पुगिदिने हो भने अलिकति बढी भयो कि हेरौँ है। 12 नै ठिक रहेछ। 12 हुँदाखेरि यस्तो आयो है त हाम्रो प्लट, यस्तो मोडल यस्तो बन्यो हाम्रो। यसलाई नर्मलाइजेसन टेक्निक युज गरेर फिक्स गर्न अझ बेटर मोडल त बनाउन सकिन्छ होइन। त्योभन्दा अगाडि मैले चाहिँ यहाँ यो रिलेसनसिप कस्तो छ भनेर हेर्छु है त। Data features equals to x comma x square oops comma x three comma x three x थ्रीसम्म मात्रै बनाउँ नि त होइन अहिलेलाई। अब के गरौँ भन्दाखेरि यसलाई fig comma x equals to plt dot subplots, एउटा रोमा मैले चाहिँ तिनवटा प्लट चाहन्छु होइन। अनि fig size equals to 10, 5 राखिदिउँ होइन। यसलाई plt dot show गऱ्यो भने यस्तो भन्यो भने अलिकति सानो, यसलाई अलिकति साइज घटाइदिने हो भने 8 राखिदिने भने कस्तो हुन्छ। यो त यो घटेन, यो 12 ठिक छ, 12 ठिक छ, यसलाई चाहिँ 4 गरिदिउँ। ल यस्तो भयो है त। अब चाहिँ यहाँ share y equal to true गरिदिउँ, share y equals to true गरिदिने भने चाहिँ एउटा मात्रै why axis देखाउँछ होइन। यो भनेको एक्स हो है, यो एक्स स्क्वायर यो एक्स क्युब है त। यसमा रिलेसनसिप अब लुप बनाउनु for I in range length of x, अब AXI dot plot, मैले यहाँ चाहिँ एक्स भर्सेस why, यहाँ चाहिँ एक्स स्क्वायर भर्सेस why, यहाँ x cube versus y plot गर्न चाहन्छु है त। त्यसको लागि के गरौँ भन्दा features I comma y यस्तो गराइदिउँ है त। यस्तो प्लट गर्ने हो भने you can see here, हेर्नु त कस्तो रिलेसनसिप छ हाम्रो, एक्ससँग यस्तो रिलेसनसिप आयो होइन, अनि एक्स स्क्वायरसँग एकदमै डाइरेक्ट रिलेसनसिप छ कि यहाँबाट पनि थाहा पाउन सकिन्छ कि हाम्रो डेटा चाहिँ एक्स स्क्वायरसँग रिलेटेड डेटा हो भनेर हामीले यहाँबाट अनुमान लगाउन सकिन्छ है त है। Because x square versus y has a linear relationship है त। र यो चाहिएन अहिले हामीलाई, जस्ट यो चेक गर्नको लागि मात्रै भयो होइन। अब यसलाई चाहिँ हामीले चाहिँ बेटर मोडल बनाउनु पऱ्यो है त। अब यहाँ x four x five x six जति पनि एड गर्न सकिन्छ होइन। अहिलेलाई क्युबसम्म मात्रै राखिदिउँ न होइन, क्युबसम्म मात्रै राखिदिउँ, जति पनि चेक गर्न सकिन्छ। क्युब राख्दाखेरि यस्तो आउँदो रहेछ डाटा, एकछिन है त। ओके, यति धेरै फरक त नपर्नु पर्ने होइन, यसलाई चाहिँ अलिकति घटाइदिउँ है त। 6तिरबाट बढाउँदै जाउँ है त। अलिकति भयो, 7, 7मा पनि फिक्स भएन, 8, 9 राखिदिउँ। ल यस्तो आयो है त। अब यसलाई चाहिँ हामीले चाहिँ नर्मलाइजेसन टेक्निक युज गरेर चाहिँ यसलाई चाहिँ बेस्ट मोडल बनाउने है त। अब के गर्ने त भन्दाखेरि त्यसको लागि नर्मलाइजेसन टेक्निक युज गर्नको लागि मैले के गर्छु त भन्दाखेरि हामीले पहिले अघिल्लो प्रोजेक्टमा हाउस प्राइस प्रेडिक्सनमा लेखेको कोड छ, नर्मलाइजेसन कसरी गर्ने युज गर्ने भन्ने होइन, त्यसबाट मैले चाहिँ यहाँ गराएको छु। यो डेटा चाहिँ लिएर कपी पेस्ट गर्छु है त। यहाँ चाहिँ यो नर्मलाइजेसनको लागि यहाँ चाहिँ यसलाई पेस्ट गरिदिएँ होइन, अनि यहाँ पनि छ, यसलाई कपी गरिदिएँ मैले यहाँ होइन। अनि यसलाई चाहिँ अब फङ्सन पनि कल गर्नु पऱ्यो होइन, त्यसलाई पनि यसलाई रन गरौँ पहिला। X train is not define, that's okay, that's okay. यो छ होइन। अब यसलाई चाहिँ करेक्ट गरौँ यहाँ। एनपी डट यो ठिक छ, सिग्मा ठिक छ, एक्स माइनस म्यू ठिक छ, म्यू सिग्मा एक्स नम ठिक छ। यसलाई चाहिँ म्यू यो फिचर इन्जिनियरिङ भएको हुनाले मैले एफ एफ भनेर लेखिदिन्छु सबैमा होइन। एक्स नम एफ, एक्स ट्रेन भन्ने त हामीसँग डाटा छैन, हामीसँग क्यापिटल एक्स छ होइन। अब यसलाई रन गर्दा इरर आएन। अब यो ठिक छ, यसमा पनि यो एक्स लेख्न सकिन्छ। अब इनिसियल 0 ठिक छ, इट्रेसन 1000 ठिक छ, अल्फा ठिक छ। अल्फा चाहिँ यो लर्निङ रेट चाहिँ -1बाट स्टार्ट गरौँ होला होइन। डब्लु नर्म, यसमा डब्लु नर्म चाहिँ एफ लेखिदिन्छु, यसमा बी नर्म पनि एफ लेखिदिन्छु है, अरू चेन्ज गर्नु परेन। एक्स नर्म चाहिँ मैले एक्स नर्म माथि चाहिँ एक्स नर्म एफ बनाएको छ होइन। Why train भन्ने छैन हामीसँग, जस्ट why हो। W initial, be initial ठिक छ, अल्फा अरू सबै ठिकै छ। यो print W norm F comma B norm F भन्ने भयो है त। अब यसलाई प्रिन्ट हान्ने हामीले। अब मैले चाहिँ अब चाहिँ डाटा प्रेडिक्ट गरौँ होइन, त्यसको लागि पनि मसँग कोड छ, हामीसँग अलरेडी लेखेको कोड छ। त्यो कोडलाई चाहिँ यहाँ मैले चाहिँ कपी पेस्ट गरेँ। यसमा पनि करेक्ट गर्नु पऱ्यो होइन। एक्स नम एफ एफ भनेर हामीले गरिएको छ होइन। एनपी डट एक्स नम यहाँ पनि एफ लेख्नु पऱ्यो, डब्लु नम पनि एफ लेख्नु पऱ्यो, बी नम पनि एफ लेख्नु पऱ्यो। ल अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्लट गर्नु पऱ्यो है त। अब यो हाम्रो अब चाहिँ प्लट गरौँ है त। हाम्रो पहिलाको प्लट चाहिँ मैले पहिलाको प्लटलाई चाहिँ यहाँ कपी गरेँ होइन। यस्तो थियो पहिलाको प्लट। उप्स, यो कसरी ए यो प्लट यसलाई चाहिँ यस्तो थियो है हाम्रो पहिलाको प्लट, plt dot so यस्तो थियो होइन, यस्तो थियो। अब यसलाई चाहिँ हामीले चाहिँ plt plot x comma y predicted data plot गर्ने हो भने चाहिँ ए पर्फेक्ट आयो है त। यसरी पनि हामीले चाहिँ यस्तो मोडल बनेको थियो होइन, यस्तो मोडल बनेको थियो पहिला, त्यो मोडललाई चाहिँ नर्मलाइजेसन युज गरेर यस्तो पर्फेक्ट बनाउन सकिन्छ। यसलाई चाहिँ अलिकति कलर फरक लगाइदिउँ, कलर इक्वल्स टु रेड लगाइदिउँ, यस्तो भयो है त। ए प्रेडिक्टेड रेड भनेको प्रेडिक्टेड भयो, ब्लू भनेको चाहिँ हाम्रो ओरिजिनल भ्यालुजहरू भयो, एक्स भ्यालुजहरू भयो। यसरी चाहिँ हामीले चाहिँ नर्मलाइजेसन टेक्निक युज गरेर फिचर इन्जिनियरिङलाई चाहिँ पर्फेक्ट बनाउन सक्छौँ है त। यो एक्स एक्सिस र why axis चाहिँ मैले लेखिनँ, ए यसलाई पनि लेबलिङ गर्न सकिन्छ है त। यसलाई अलिक चाहिँ बेटर बनाउने हो भने चाहिँ लेबल चाहिँ यो के हो, यो ओरिजिनल भ्यालुज लेख्न सकिन्छ होइन। यसलाई चाहिँ लेबल गर्ने हो भने label equals to predicted values भन्न सकियो। अब यहाँ चाहिँ लेजेन्ड plt dot एलइजिएन लेजेन्ड गर्नु पऱ्यो। यसरी चाहिँ अब यहाँ तिमीले एक्सिस र एक्सिस पनि लिन सकिन्छ। PLT dot X label, PLT dot label X, PLT dot Y label, यसमा चाहिँ वाइ बनाउन सकिन्छ। ल, यसरी चाहिँ हाम्रो फिचर इन्जिनियरिङ प्रोजेक्ट चाहिँ फिनिस्ड हुन्छ है त।